पैसा फिर्ता रे बिचरा। के भन्नु, भाडा तिर्न नसकेर अर्काको पोइसँग होइन, रोएर रोएर रात दिन फोनमा बोलेर मलाई पैसा पठाइदे भनेर, मलाई बिहा गर भनेर मेरै आँखा मसँग रेकर्डेडै छन् ती कुराहरू होइन। म उहीँ गएर उसलाई एकचोटि सोधेर मैले किन अर्काको त्यो गर्नु भनेर होइन, बिचरा सम्झाएर नगर, अर्काको बुढामाथि जानु हुँदैन, यत्रो जिन्दगी छ, बरु विदेश जाऊ। काम गुरुङले चाहिँ हाम्रो राष्ट्रपतिको चाहिँ फेरि राजीनामा मागे भनेर मलाई गहिरो रूपमा त केही पनि थाहा छैन, तर म चाहिँ सरप्राइज भएको छु कि यो कुराले। अब टिकटक भिडियोबाट कमाएँ कि कमाइनँ, कसरी कमाउने मेघा दिदी भनेर भन्नुभएको थियो। मैले उ गरेको चाहिँ भनिदिन्छु ल तपाईँहरूलाई। मैले चाहिँ अहिलेसम्म कन्टेन्टबाट कमाएको, त्यही पनि मैले कस्तो कन्टेन्ट हालेर कमाएको पनि म देखाइदिन्छु ल। रिवाज लेखेको छ नि, यो चाहिँ मैले कमाएको पैसा। सो यसको भविष्यको ठुलो मान्छेले पढ्न पाएन, कराइदेऊ त्यहाँ हजुरबाहरूलाई कराइदेऊ। अझ कुरा निकाल्न के के हो, मेरो श्रीमानसँगको कुरा पनि छ होइन, त्यो बहिनीसँग के के भनेको थियो, के गरेको थियो होइन, ती कुराहरू म प्रशस्तै उहीँ गएर उसैको मुखबाट I know location and everything मलाई। टिकटकबाट कसरी पैसा कमाउन सक्नुहुन्छ, प्लिज हामीलाई पनि देखाइदिनु न भनेर भन्नुभएको थियो। सो युट्युब, टिकटकबाट पैसा कमाउन चाहिँ टिकटकबाट मजाले सकिन्छ है। सो तपाईँलाई पनि मन छ भने प्लिज मलाई चाहिँ इनबक्समा कन्ट्याक्ट गर्नुहोला। म कपालमा लाग्यो बाबु।
कपाल? छैन।
छैन?
Hat.
Hat. अनि I for?
Insect.
अनि J for?
Duck.
K for?
Cat.
L for?
Lion.
M for?
Monkey.
N for?
Huh?
N for?
Monkey.
N, N.
N?
N. Nest, nest.
Next.
Wow! Good job, good job, my baby, good job. Good job, good job. आज चाहिँ फार्मबाट घर आइयो। सुरुमा welcome back to Megha GCK YouTube च्यानलमा तपाईँलाई स्वागत छ। फार्मबाट घर आइयो हिजो, अनि त्यसपछि फार्मबाट घर आएपछि एज युजल कामहरू सुरु हुन्छ। त्यो काम हो सर्वप्रथम, मेरो सर्वप्रथम त्यो काम हो मैले गरेको ठुलै काम, लुगा धुने काम होइन। मेरो यो लकेट चाहिँ केमा अड्केछ के फेरि? यस्तै हो यार डुप्लिकेट सामानहरू। ल हेर्नु न, आउँदा नै आउँदैन, अहिले खोलेर बनाउँला। सो सर्वप्रथम हो छोरीको लुगा धुने। मैले भने जस्तो छोरीको लुगै धोएर जिन्दगी बित्ने भयो, बुढी हुने भइयो है। अनि त्यसपछि छोरी आज धेरै पछि स्कुल गइन्, स्याड भएर होला बिचरा, निन्द्रा पनि लागेछ। कहाँबाट फेरि मलाई पढ्न लेख्न पर्यो भनेर होला नि त, घरमा फुतुर फुतुर खेल्ने गर्ने बानी लायो। बेलुका त कहिले सुत्दिनँ थिएँ। सँगसँगै अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा चाहिँ के भइरहेको छ कि अहिले फेरि के अरे सुन्नमा आएको छ कि सुदन गुरुङले चाहिँ हाम्रो राष्ट्रपतिको चाहिँ फेरि राजीनामा मागे भनेर। मलाई गहिरो रूपमा त केही पनि थाहा छैन, तर म चाहिँ सरप्राइज भएको छु कि यो कुराले। के भइरहेछ यार देशमा? राजनीतिक चलखेल भन्छन्, के भन्छन्, साँच्ची नै डेन्जरै हुन्छ क्या राजनीतिक चलखेल जस्तो पनि लाग्यो कि मलाई सुन्दाखेरि चाहिँ। अब उसैले छानेको उसैलाई फसाइया जस्तो कुरा गर्दाखेरि त अनि अचम्मको कुरा पनि हो त्यो, होइन? तर डेन्जरै हुन्छ राजनीतिक चलखेल, थाहा भएकै हो।
नेपालमा के के भइरहेको छ मेरो छोरीलाई पनि थाहा हुनुपर्छ, होइन छोरी? छोरी, आज नेपालमा के भइरहेको छ? आज के विरुद्ध प्रोटेस्ट भइरहेछ, थाहा छ तिमीलाई?
उसको त अनि त
यहाँ आइस न। नेपालमा आज यस्तो भइरहेको कि म फेरि मात्यो भने त म त अङ्कल आन्टीलाई ब्याग भन्नु भन्छु। आज नेपालमा है, सुन न, यस मम्मी भन न। नाइ, सुन न, आज नेपालमा प्रोटेस्ट भइरहेको छ। जेनजीहरूले, यङ्स्टरहरूले है, करप्सन विरुद्ध प्रोटेस्ट गरिरहेको छन्। तिमीलाई थाहा छ यो विषयमा? ए, आज स्कुल किन छुट्टी भयो छिट्टै, तिमीलाई थाहा छ? किन ल भन त?
छोड्यो अनि स्कुल बिदा भयो अनि।
ए, छोड्यो अनि स्कुल बिदा भयो। प्रोटेस्ट भएर पढ्न पाइनौ तिमीले। भविष्यको ठुलो मान्छे, भविष्यको ठुलो मान्छेले पढ्न पाएन। कराइदेऊ त्यहाँ हजुरबाहरूलाई कराइदेऊ।
आमै खन्छ होला भात।
कराएको मेरो छोरीले, मेरो छोरीले कराएको, पढ्न पाएन मेरो छोरी आज। हात छुट्टीमा घलाउनु पर्यो। फ्युचरको के हुने तिमी? प्राइम मिनिस्टर हुने? ए ल, मेरो छोरीको आर्ट देख्यो भने तपाईँ चकित पर्नुहुन्छ। 3 वर्षको बच्चा यस्तो कार्टुनवाला इमेजिनरी आर्ट खतरा गरिदिन्छ। एकचोटि देखाउनु पर्ने है सबैलाई गर भनेर कि अस्ति कोइलाको गराएकी थिएँ नि यसले, त्यस्तै।
चक्लेटै खान बित्या, चक्लेटै खान।
खानै नपाएको जस्तो के हो यस्तो थाल भयो। यो चाहिँ मैले घरैमा पकाएको पकौडा, हिजो आधी खायो, आज स्टोर गरेर राखेको, यस्तो यम्मी छ।
ठग्छन्।
घरैमा पकाएको मान्छे खाँदैन। हिजो खाने त छोरीको लागि पनि छ आलु चप। तिमी आलु चप खाऊ, यो खाने होला। पकौडा चाहिँ कति हाल्दैछन्, आलु चप चाहिँ महँगो छ क्या। ल ल खाइस ल। केचप हालिदिन्छु पख, केचप छैन कि है, जाम हालिदिनु पऱ्यो।
छैन के छ, जामसँग कसले खान्छ यस्तो चिज त?
खान्छ नि मेरो छोरीले।
त्यो नि हो एक प्रकारको कुरा त।
खाऊ ल।
खान्न।
ल खाऊ खाऊ छिटो।
हजुर।
तिम्रो चेयर खै?
ऊ त्यहाँ मुनि छ, म
जाउ त बहिनीलाई चेयर ल्याएर त हाल्दो। चेयर त्यहाँ छ? ए अट्दो रहेछ। छिटो निकाल ल छोरी, सक्दिनौ के तिमी? ल ल छिटो बसेर खाने। ल ल बगर, च्याप्ने किली बिहान राखेको छ। ल बगर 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 छिटो। लड्छ। ल मम्मी बोक्छु, आऊ। ल बसेर खाऊ। ल बगर। ल कस्तो छ यसको टेस्ट भन, मिठो छ कि छैन कि? मिठो छ कि छैन त? त्यसको नाम के हो? आलु चप भन।
आलु चप।
अनि पकौडा।
पकौडा।
कुन हो पकौडा देखाउ त? आलु चप देखाउ त, जाम देखाउ त, जाम। वा ल गुड जब गुड जब। केही भन्नु छ यहाँ? के भन्नु छ ल भन। I love you uncle aunty भन। ल खाऊ है राम्ररी, नअड्काइकन घाँटीमा। ल ल, तिमी चाहिँ पकौडा नखाने आज, नास्पति खाने?
मा कस्तो
नास्पति खाने हो आज? ए पकौडा नखाने किन? खानु मन लागेन?
खान्छु होला।
सोच्दै हो के खाने भनेर।
होइन, म सोचाइमा नै छु, अर्कै सोचाइमा, तर यस्तो सोचाइमा म खाने सोचाइमा कहिले पर्दिनँ।
चक्लेट वाउ, कसले दिएको नि? देखाउ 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 छोरीलाई चक्लेट। ल चक्लेट मात्रै देखाउनु ल। वाउ, खिचेको चक्लेट मात्रै तिमी देखेको छैन। उता फर्क नि तिमी। ल
उसको त फेरि स्टार्ट। ओहो अरे
ल भयो भयो, ल खाऊ खाऊ खाऊ, खाजा खाऊ, ल खाऊ खाऊ। वाउ, कस्तो मिठो मानेर खाएको मेरो बाबुले। वाउ, ह्यान्डले खाने। वाउ, यमी छ, यमी भयो। ए, केही भन न त, केही भन न त।
म चाटिदिन्छु फेरि।
कपालमा लाग्यो बाबु।
कपाल छैन।
छैन? खोइ के के ड्रइङ बनाइस् देखा त सल्लु। खतरा थियो अघि।
बने छैन, के देखाउनु?
अघि बनाएको पछाडिको एउटा त्यो कालो कालोवाला खतरा लाग्यो है। हो, यो मलाई खतरा अगाडि ल्याए त कस्तो दामी लाग्यो। हेर्नु न, यो 3D art जस्तो क्या खतरा। अहिले भर्खर बनायो?
अर्को बन्दैछ।
ल, छोरीले के बनायो देखाउ त।
यी अर्को यस्तो बन्दैछ।
के हो त्यो चाहिँ?
फुल भएको छैन यो। अहिले कहाँ डान्स गर्नु हौ?
डान्स गरेर जस्तो।
भ्याएको त।
छोरीले के बनायो देखाउ त।
म।
अब खाऊ, त्यही हातले छौ ल्याउ त।
Happy birthday.
Happy birthday बनाएको?
दादाले बनाइदियो।
ए ल, मेरो छोरीको ड्रइङ चाहिँ एकदम राम्रो छ साथीहरू है। ल यहाँ बस त ल, एबिसिडी सो यो के हो छोरी?
यो 1।
यो।
यो 2।
यो।
यो 3।
यो।
यो 4।
यो।
यो 5।
यो।
6।
यो।
7।
यो।
8।
यो।
9।
यो।
10।
यो।
11।
यो।
12।
यो। 10सम्म आयो। ये, good job, good job my baby, good job.
यो।
कुन मम्मी भन्ने? त्यो के हो त भन नि त तिमी।
Apple, apple.
अनि अर्को भन।
B for bird, C for cat, D for dog, E elephant, A for fish, T for
के हो? F for fish. अनि
G for जी फरको नाम के हो?
के हो? जी फरको नाम के हो ल भन। सम्झ त, सम्झ।
लायन।
होइन, गन होला नि।
होइन त।
गन होला, जिराफ होला।
अँ।
हो ओ ल, अब अरू H for?
Snake.
H for, H for.
Hat.
Hat. अनि I for?
Insect.
अनि J for?
Duck.
K for?
Kite.
L for?
Lion.
M for?
Monkey.
N for?
Huh?
N for?
Monkey.
N, N.
N.
N, nest, nest.
Next.
Nest, N for nest.
M for nest.
N for Baba, N, M होइन।
M for
अनि यो M for, M for?
Hat.
M for monkey.
M for monkey.
अनि Q for?
Queen.
O for?
Orange.
P for, P for?
P.
पीबाट के आउँछ? Parrot.
Parrot.
U for?
Umbrella.
Umbrella.
Umbrella भन्छन् कि अम्ब्रेला भन्छन्?
Ball.
B for?
Van.
O for?
Orange.
T for?
Tiger.
S for?
Snake.
R for? Rabbit.
Rabbit.
Q for?
Queen.
W for?
Watch.
X for? X-ray.
X.
Y for? Yak.
Yeah.
Z for?
Zebra.
Wow! Good job, good job, my baby, good job. Good job, good job. ल ओके गाइस, सबैजनाले भन्नुभएको थियो कि त्यो दिदी तपाईँलाई यस्तो गर्दा नि तपाईँ किन चुप लागेर बसेको भनेर दिने रिप्लाई दिइसकेँ। योभन्दा रिप्लाई मबाट आउँदैन भन्नाले मैले भन्ने कुराहरू भनिसकेँ। सो मबाट आउँदैन। सो बाजेर बस्ने फुर्सद पनि छैन। यस्तो सानसाना छोराछोरी छन्, हामी त छोराछोरी हेर्नुपर्ने हुन्छ। एउटा छोडेर अर्को, अर्को छोडेर अर्को गर्दै हिँड्ने त्यो बानी पनि छैन। त्यही भएर बरु झगडा भयो, बेइज्जत गर्यो, करायो होइन, एउटैसँग अड्केर बस्ने बानी छ। बेइज्जत भयो भने अझ कुरा निकाल्न के के हो, मेरो श्रीमानसँगको कुरा पनि छ होइन, त्यो बहिनीसँग के के भनेको थियो, के गरेको थियो होइन, ती कुराहरू म प्रशस्तै उहीँ गएर उसैको मुखबाट I know location and everything, मलाई सबै कुरा थाहा छ। म यहाँ बोल्नेवाला छैन, जति बोल्यो त्यति कन्ट्रोभर्सी क्रिएट हुन्छ होइन। So I don't wanna talk on that topic, किनभने मैले नै खाना दिएर अझ पैसा फिर्ता रे बिचरा, के भन्नु, भाडा तिर्न नसकेर अर्काको पोइसँग होइन, रोएर रोएर रात दिन फोनमा बोलेर मलाई पैसा पठाइदे भनेर, मलाई बिहा गर भनेर मेरै आँखा मसँग रेकर्डेडै छन् ती कुराहरू होइन। म उहीँ गएर उसलाई एकचोटि सोधेर मैले किन अर्काको त्यो गर्नु भनेर होइन, बिचरा सम्झाएर नगर, अर्काको बुढामाथि जानु हुँदैन, यत्रो जिन्दगी छ, बरु विदेश जाऊ, काम गर, पैसा कमाऊ भनेर सम्झाएर आएको थिएँ होइन। सो हरेक कुरा कसैले केही भन्ने बित्तिकै सलिना अरू पनि एबिसिडी कसैले केही भन्ने बित्तिकै मलाई मुछ्नुपर्छ भन्ने छैन नि त होइन। त्यो भन्दै सो सबैजनाले सोध्नु भएको थियो, मेघा दिदी युट्युबबाट कसरी, टिकटकबाट कसरी पैसा कमाउन सक्नुहुन्छ, प्लिज हामीलाई पनि देखाइदिनु न भनेर भन्नुभएको थियो। सो युट्युब टिकटकबाट पैसा कमाउन चाहिँ टिकटकबाट मजाले सकिन्छ है। सो तपाईँलाई पनि मन छ भने प्लिज मलाई चाहिँ इनबक्समा कन्ट्याक्ट गर्नुहोला, म चाहिँ पेपल आइडी खोलिदिनु छु है, भन्नाले पैसा आउने आइडी खोलिदिनेछु अथवा मैले रिफर गरिदिनेछु कसैलाई, मैले नै होइन म नै अरूलाई रिफर गरिदिनेछु, किनभने मलाई त आउँदैन र प्लस नेपालबाट टिकटकमा हुँदैन है पैसा आउने। सो मेरो पनि कति कति जम्मा भएको छ भनेर तपाईँलाई देखाउन चाहन्छु है त, हेर्न चाहनुहुन्छ म देखाउन चाहन्छु, तपाईँलाई विश्वास लाग्दैन भने है त।
हामीले त भिडियो बनाउँदा नि यस्तो मुकिल छ, यसको उसको कुरा सुन्नुपर्छ, मम्माले जतिखेर नि उसको कुरा सुन्नुपर्छ, एकछिन मोबाइल देऊ भन्दा पनि दिँदैन, खालि त्यतै गीत लगाउँछ, त्यतै गीत लगाउँछ, त्यतै गीत लगाउँछ। चुप गर न एकछिन, चुप। आऊ कति मिठो भयो मलाई।
ल म कन्टिन्यू गर्छु है त भिडियो। अघिको म तपाईँलाई स्क्रिनसट गरेर देखाउँछु भनेर। बेबी एकचोटि मोबाइल दिसो त ममाको, त्यो हजुरको मोबाइल दिसो न एकैछिन प्लिज, दिसो न अनि दिइहाल्छु तिमीलाई, 1 मिनट दिसो अरे, फेरि मार्केट लान्छु नि, मार्केट लान्छु नि। हेर्नु त यहाँ रोएर मेरो बेबी त रुन थाल्यो, ब्याद भयो मेरो बाबु। र सबैलाई लागिरहेको थियो मैले चाहिँ कसरी भिडियो टिकटक भिडियोबाट कमाएँ कि कमाइनँ, कसरी कमाउने मेघा दिदी भनेर भन्नुभएको थियो। मैले उ गरेको चाहिँ भनिदिन्छु ल तपाईँहरूलाई। मैले चाहिँ अहिलेसम्म कन्टेन्टबाट कमाएको, त्यही पनि मैले कस्तो कन्टेन्ट हालेर कमाएको पनि म देखाइदिन्छु ल। कस्तो कन्टेन्ट हालेर कमाएको भनेर पनि देखाइदिन्छु ल तपाईँहरूलाई। हिमेश मेघा अफिसियल, हिमेश मेघा अफिसियल। ल हेर्नु, मैले चाहिँ यस्तो यस्तो कन्टेन्ट हालेर यो मैले चाहिँ ऊबाटै काटेर हालेको है। यो सबै चाहिँ मैले चाहिँ यो भिडियोहरू चाहिँ मेरो युट्युब भिडियो जान्छ नि त्यसकै टुक्रा, मैले प्रोफेसनली केही पनि हालेको छैन। मैले फिल गरेको चाहिँ प्रोफेसनली कुनै पनि भिडियो, कुनै पनि अझ कन्ट्रोभर्सिजहरूको भिडियोजहरू हाल्यो भने चाहिँ अझै धेरै कमाउन सक्ने रहेछ होइन। मैले चाहिँ त्यस्तो कन्ट्रोभर्सिज केही पनि हालेको छैन। मैले चाहिँ सिर्फ मेरै उको टुक्रा टुक्रा काटेर, मेरै भ्लग्सको टुक्रा टुक्रा काटेर चाहिँ त्यसरी चाहिँ हाल्ने गरेको छु है। यसरी चाहिँ मैले कति कमाएँ तपाईँलाई देखाउँछु है त। अब चाहिँ 1 मन्थमा है, 1 मन्थमा कति कमाएँ। अझै राम्रो कमाउन सकिन्छ लगातार रेगुलर यसैलाई बेस बनाएर गऱ्यो भने। मैले त टुक्रा टुक्रा जस्ट भ्लग्सको मात्रै काटेर हालेको हो नि त, त्यही भएर। हेर्नु यहाँ $104, यो भनेको झन्डै 14,000 चान्चुन हुन्छ है।
14,000 चाहन्छु अथवा 14,000 हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कहाँनिर भन्दा एस्टिमेट के लेखेको छ, रिवार्ड्स लेखेको छ नि यहाँनिर, यहाँनिर एस्टिमेट रिवार्ड्स लेखेको छ नि। यो चाहिँ मैले कमाएको पैसा। सो यसको लागि चाहिँ मलाई इनबक्समा कन्ट्याक्ट गर्नु होला आइडीको लागि है। यो बाहिर दिनुपर्छ, यहाँबाट हुँदैन। र तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने म तपाईँहरूलाई भनिदिन सक्छु है त। Thank you so much, love you all, bye bye.